हुन्छ ल,
अहिले हामी सुपा देउराली मन्दिरमा छौँ र यहाँको स्थानीय हुनुहुन्छ।
अलिक नजिक आएर भन्नु न हजुरले। ल
उहाँले यस मन्दिरको किंवदन्ती अथवा यसको इतिहासको बारेमा हामीलाई छोटकरीमा केही कुरा भन्न गइराख्नु भएको छ।
नमस्कार, म चाहिँ यो सन्धिखर्क नगरपालिका वडा नम्बर 7 निवासी, अहिले हाल चाहिँ यही व्यवसायी हो। यो चाहिँ अर्घाखाँची सिद्धगङ्गा नगरपालिका र सन्धिखर्क नगरपालिकाको दोसाँधमा छ। तपाईँको चाहिँ यहाँको इतिहास र उत्पत्ति भन्नुपर्दा पर पूर्वकालदेखि चलिआएको मन्दिर हो। यहाँ चाहिँ शक्ति, तपाईँको यहाँ माथि एउटा कोटाको दरबार छ, बुढी राजाको दरबार, त्यहाँ रानी हुनुहुन्थ्यो। अनि बलरामपुरको चाहिँ राजाले बिहा गर्ने क्रममा यहाँ तल अन्त बाटो हिँड्नु बटुवा हुन्थ्यो। अनि तल बाटोमा चाहिँ डोलीमा बिहा गरेर लाने क्रममा डोलीमा चाहिँ देवीको चाहिँ बलर देखियो। बलर देखिसकेपछि त्यहाँ दास प्रसाद यताति गर्ने कार्यक्रम भयो। त्यसपछि त्यहाँ बाटो हिँड्ने बटुवालाई चाहिँ डराउन दिने, तर्साउने अनि गर्दाखेरि एउटा धामी ल्याएर कपाल्दाखेरि यहाँ शक्ति छ भन्ने उ गर्दाखेरि त्यहाँबाट स्थापना गर्न थाल्यो। बहुत लाउने चलन थियो। पछि यो मन्दिर चाहिँ माथि बनाइयो। त्यसपछि एउटा लाउरेले चाहिँ, लाउरे भन्नाले हामी जस्तो सामान्य मान्छेले, म लाउरे हुँ, म अनि सुनको धर्दा भेटीसेटी चढाइन्थ्यो पैसा आउँदाखेरि भन्यो। अनि उसले चाहिँ लाउरे पनि भयो देवीको शक्तिले गर्दा लाउरे पनि भयो। अनि फर्किने क्रममा लाउरे भएर पोलिस चाहिँ आउने क्रममा तपाईँले देवीले छल गरेर जान्छु भन्दाखेरि यो साइडमा चाहिँ टाँसिएको एउटा आकृति छ, साइडमा कुकुरी छ, तल बाक्स पल्टेर तल बाक्स बनाएको छ। यहाँ चाहिँ असाध्यै भिडभाड हुन्छ, माता रानीको शक्ति छ। अनि यहाँ चाहिँ बोली देवीलाई बोली चढाइन्छ। औँसी एकादशी, रामनवमी, अष्टतीर्थ, कृष्ण जन्माष्टमीमा चाहिँ बोली चढाइन्न, अरू जुनसुकै दिनमा पनि बोली चढ्छ। यहाँ भिडभाड हुन्छ सर, धेरै शक्ति छ यहाँ, जे मागे त्यो वर पुरा हुन्छ।
यति नै हो।
धन्यवाद।
हस् सर, धन्यवाद।
ल हजुर, हजुरलाई धेरै धेरै धन्यवाद है त। ल
हरिओम तस्स हरिओम तस्स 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 तस्स। अध्याय पूर्वचारिक सङ्कल्प सिद्धिरस्तु। आजतः मङ्गलबार औँसी तिथि मध्ये हजुरहरूको घर कहाँ कहाँ होला?
नवलपरासी।
नवलपरासी हो। नवलपरासी ग्रामीण वास्तव्यम। नाम के होला हजुरको?
लक्ष्मी प्रसाद कणेल।
के अरे?
लक्ष्मी प्रसाद कणेल।
लक्ष्मीप्रसाद कणेल नाम हजुरको?
चेतनारायण कणेल।
चेतनारायण कणेल नाम। तपाईँको गोत्र एउटै हो नि? भन्नुहोस् त के हो?
भारद्वाज।
भारद्वाज गोत्र। मनिषा चन्नी शिवजी पार्वती नरिवल अर्पणिष्य अहं करिष्या। तपाईँलाई सबै प्रथमता शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। घरमा चाहिँ सुख शान्ति मिलोस्, उन्नतिको कामनाहरू, ग्रह दशा निवारण हुन्, बालबच्चालाई विद्याको लाभ होस्, आद्य कामहरू परिपूर्ति हुन्। जय मङ्गल भगवान्को कुरो मङ्गल पुण्डरीकाक्ष मङ्गल हे। ल राख्नुहोस्। ओम शान्ति ओम शान्ति ओम शान्ति।
पछाडि भन्ने बेलामा चाहिँ चाँडै नाम लिइदिनु भन्नु पर्यो।
ए
दुईजना हामी पछाडि बस्छौँ, हामी दाजुभाइ दाजुभाइ पऱ्यौँ, चाँडैको नाम लिइदिनु होला है।
ल ठिक छ ठिक छ ठिक छ। ल ल मैले भन्न ल थाहा मैले भन्छु है। हरिओम तस्स हरिओम तस्स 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 तस्स। अध्याय पूर्वचारिक सङ्कल्प सिद्धिरस्तु। आज त मङ्गलबार औँसी तिथि मध्ये घर कहाँ होला हजुरहरूको? नवलपरासी ग्रामीण वास्तव्य। नाम मनुष्य कर्मछ अर्जुन कणेल, दिलीराम कणेल,
अर्जुन कणेल। दिल्लीराम कणेल।
फेरि राम कणेल लक्ष्मी प्रसाद कणेल लामा गोत्र के होला? भारद्वाज गोत्र। उपनिषा चण्डी शिवजी पार्वती नरिवल अर्पण अहं करिष्या। सबैभन्दा पहिले दीपावलीको मङ्गलमय शुभकामना हजुरहरूलाई। घरमा लक्ष्मीले बास गरोस्, उन्नतिको कामना होस्, आँटेका कामहरू परिपूर्ति हुन्, तपाईँको घरमा चाहिँ रोग हरणम, पाप हरणम, बालबच्चाले विद्याको लाभ होस्, उन्नतिको कामना रहोस्। जय शान्ति।
हेलो, भन त। कन्भोकेसनको त भ्याइयो के हो दोस्त यार? म त यता बाहिर छु नि दोस्त, यता मन्दिरतिर आएको छु नि सुपा देउराली। अहिले एकछिनपछि हेरिदिन्छु है त म। एकछिन यतातिर बिजी भयो नि त दोस्त, म घर आइसकेँ काममा।
भ्याएर खोरिस।
ए ल यता धुपबत्ती बाल्नु।
यता भयो। अब
चढाउने यहाँ हो।
राम्रोसँग पूजा गर्नु है दाइ।
हजुर। ए ल ल भाइ है, ल एकदम है।
ऊ यहाँ यो
ट्र्याकको तल तल झरेर आएको होला। नभए यहाँ पनि राखेर फुटाल्न सकिन्छ है।
ऊ यहाँ, ऊ यहाँ, यो फुटाल्ने ठाउँ यहाँ त्यहाँ।
यहाँ तल राखेर हामी झ्याममा हान्न सक्छौँ, नत्र त्यही गरे पनि भयो।
हेलो दाजुभाइ,
हेलो। ओहो, हेलो हेलो
दाजुभाइहरू यसो हाई गर्नुहोस्।
Hello hello.
दामी आउँदो रहेछ हौ।
कतिको लन्च यहाँ पहिल्यै भएको माला लागिरहेको। अनि हामीले चाहिँ चढाएर चढ्ने हो, त्यसो हो कुरा। एउटा चढाउने, लान कति इच्छा छ लाने।
जय
त्यो होइन, त्यहाँ देउतासँग बसेको हामीले लाने हो कि देउता आकाशमा त्यसो हो खासमा।
जहाँ पनि त्यही हो, त्यहाँ मात्रै हो।
हो
हामीले चढाइदिने त्यहाँको लाने हो।
ल ठिक छ, भयो त।
घन्टी नै हो,
हजुर, घन्टी बाँधे भयो। ठाउँ यही हो क्या, त्यो भएपछि।
हामी यसै सिद्ध छौँ, पुरै नुहाएर आएको होइन।
पुरै है। म नरिवल फुटाउन जाँदैछु, एकजना फुट्नु पऱ्यो है।
यतापट्टि आउनु, यतापट्टि
यसमा फुट्दैन।
यता चरालाई लाउला के।
ए अँ ल भाइ, ल यसो यसो ल न, यसो दिउँ न हामीलाई। ल त ल त ल त भाइ हो, ल है भाइ हो, ल है।
ल दाजु ल,
यसो गरौँ त
हुन्छ दाइ, भल गरौँ है।
है, छोडेँ है मैले।
यता समार, यता समार हान्नु न।
फुल त च्यातेर नचढाउँ है, यतिकै चढाउँ।
ल सुपा देउराली माता रक्षा गर्नु है।
हरि जयन्ती माला काली भद्रकाली कपाली त्यहाँ पछि आफै भन्ने।
ल एउटा चढाउनु, एउटा लिएर जानु।
ल अब यसो टिका पछाडि गरौँ होइन।
फुल जति त्यही हो चढाइदिने होइन।
यसो आफूलाई छाइदिउँ न
यसलाई छौँ, त्यहाँको एउटा दुइटा माला हाल्नुभयो यहाँ, त्यहाँको हाल्नु, यहाँको चढाउने, यहाँको एउटा दुइटा चढाउने, त्यहाँको एउटा दुइटा लिएर जाने, त्यसो हो क्या।
भाइ। खास यो हो कि चढाउने, आफूले चढाउने, यहाँको माला लाने हो कि।
ऊ यता पनि छ, यो मूर्तिमाथि छ माला, आफ्नो यहाँ चढाउने, यहाँ भएको लिएर जाने माला।
भयो घन्टी
रेलिङमा बाँध्ने।
यहीँ माथि राख्नु भयो, अरूलाई लिन सजिलो हुन्छ।
बाँधे जस्तो खालको देखेँ नि।
के घन्टी
यहाँ
देखेको थिएँ मैले, यहाँ देखेर बाँधिदिएँ।
छ।
ए
गायत्री मन्त्र सबभन्दा
ल।
ल मैले यहीँ बाँधेँ है घन्टी।
ल हामी सुपा देउरालीको पूजाआजा सकेर अब प्रसाद ग्रहण गर्छौँ, अनि त्यसपछि चाहिँ भोजनतिर लाग्नु पर्ला है।
जाऊँ त अगाडि गएर फोटो खिचौँ न।